नमस्कार यहाँहरू सम्पूर्णलाई। र आज अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हामी यहाँ एकत्रित भएका छौँ र म
र आज चाहिँ नारी दिवसको
आजको यस कार्यक्रमलाई
कार्यक्रम भइरहेको छ यहाँ हो। त्यही भएर चाहिँ तपाईँहरूलाई।
सभानेत्रीको भार म अनुरोध गर्छु, साथै उहाँलाई खदा अर्पण गर्न लागिरहेको छु। खदा अर्पण गरेर न्यानो स्वागत जनाउँदछौँ। यसरी नै म यहाँ निम्त्याउन चाहन्छु, खदा अर्पण गर्न लागिरहेका छौँ। साथै म यहाँ अनि म यहाँ निम्त्याउँछु, म यहाँ निम्त्याउन चाहन्छु अनि म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै निम्त्याउँदछु र यहाँ म अब म यहाँ निम्त्याउँछु र म यहाँ स्वागतको क्रममा हामी कहाँ।
पनि तपाईहरूलाई एकदमै न्यानो स्वागत छ। म अब यहाँ आज हाम्रो नारी दिवसको, अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा तपाईँहरूले हामीलाई बोलाए, तपाईँहरूलाई हामीले बोलाएको थियौँ। यस विषयमा म तपाईँहरूलाई नारीको विषयमा दुई शब्द छोटो राख्न चाहन्छु सबैलाई। आज तारिक 8 मार्चको दिन हामी समस्त नारीहरूले नारी दिवस पालन गरिरहेछौँ। यो दिन हामीहरूले खुसीसँग मनाउनुपर्छ। अनि यो नारी दिवस कहिलेदेखि सुरु भयो अनि कहाँदेखि सुरु भयो, यो तपाईँहरूलाई म छोटो जानकारी दिन चाहन्छु। यो के छ भने 1910देखि नै नारी दिवस मनाउने एउटा जमर्को गरेको थियो, तर 1911देखि मात्र यो सुरु भयो। किनभने यो सुरु गर्नु पनि कहाँदेखि सुरु भयो भन्दा, कुन देशदेखि सुरु भयो भन्दा, यो पहिला अस्ट्रेलिया, डेनमार्क अनि स्विजरल्यान्डबाट सुरु भयो। अनि नारीहरूलाई उत्थान गर्नको लागि सबैले जमर्को गर्थे यस विषयमा। अब हाम्रो नारीहरूको पहिलो कर्तव्य के हो त?
जसले परिवारलाई सङ्गठित बनाएर राख्छन्, जसले समाजलाई सुदृढ बनाएर लानमा प्रमुख भूमिका निर्वाह गर्छन्, उही नारीहरूको आज यहाँ सम्मान स्वरूप कार्यक्रम हुन लागिरहेको छ। तर म त भन्छु कि यो एक दिनको नारी दिवस पालन गरेर यो सम्मान होला त? के एकै दिन मात्रै नारीलाई सम्झने त? जुन नारी आफ्नो परिवारको निम्ति आफ्नो व्यक्तिगत इच्छा आकांक्षाहरूलाई परसारेर परिवारलाई अघि बढाएर लानमा प्रमुख भूमिका निर्वाह गर्ने छोरा टाढोमा छ, सबैले भन्छ आउँदाखेरि मलाई यो ल्याइदे है, आउँदाखेरि मलाई त्यो ल्याइदे है। आमा मात्रै हुन् एकजना जसले छोरा के खाइस्, खाना खाइस् के त भनेर सोध्ने व्यक्तित्व। भन्नुको मतलब आमा जननी हुन् र आमा अहिले भर्खरै उपस्थित हुनुभएको छ हाम्रा अप्पर ग्राम पञ्चायत प्रधान श्रीमान दावा तामाङज्यू, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत जनाउनेछौँ। अनि म यहाँ निर्जला सङ्घका प्रतिनिधिहरूलाई पनि है, उहाँहरूलाई पनि हामी खदा लगाएर हामी स्वागत जनाउँछौँ। एचएससी ग्रुपका सम्पूर्ण सदस्यवृन्दलाई, सदस्य परिवारलाई हामी खदा लगाएर न्यानो स्वागत जनाइदिन र नानीलाई यहाँ मञ्चमा आउने म अनुरोध।
संसारलाई चलाउनु सक्नु पनि हाम्रै हातमा छ। र यसको अर्थ यो नैतिकताको कुरा उठ्छ, त्यो जागरुक भएर उठोस्। यसरी जागरुक भएर हामीले आवाज उठाउन सकौँ, यो मेरो एउटा सन्देश यहाँहरूतर्फ।